The biggest ever Tourism Destination Awards. We Will Rise presents मेरो गाउँ, मेरो ठाउँ Video Challenge.
We will rise.
यो देश हिमाल, पहाड अनि तराईको देश। यो देश उकाली, ओह्राली अनि भन्ज्याङहरूको देश। यो देश खोल्सा खोल्सी अनि झरनाहरूको देश। यो देश ताल तलैया अनि फाँटहरूको देश। यो देश भाषा, संस्कृति अनि विविधताको देश। यो देश, यो मेरो देश। यहाँका हरेक कुराहरूले मलाई लोभ्याउँछन् अनि अचम्भित तुल्याउँछन्। म गर्व गर्छु यति सुन्दर देशमा जन्मन पाएकोमा, जहाँका हरेक कुनामा सम्भावनाका किरणहरू देख्न पाइन्छ, जहाँका हरेक दृश्यले अन्तरात्मालाई नै सिंचित गर्दछन्। आउनुहोस् साथी, अबको एकैछिन सँगै यात्रा गरौँ उच्च हिमाली पर्वतहरूको माझमा अवस्थित त्यस्तै सम्भावनाहरूले भरिएको पर्यटकीय स्थल गोसाईकुण्डको। गोसाई अर्थात् साधु र कुण्ड अर्थात् जलाशय। धार्मिक तथा पर्यटकीय महत्त्व बोकेको गोसाईकुण्ड हिमाली जिल्ला रसुवाका पर्वतहरूबीच सबैलाई मोहित पार्दै नाचिरहेको छ। लाङटाङ राष्ट्रिय निकुञ्जभित्र पर्ने यो तीर्थभूमि समुद्री सतहबाट करिब 4400 मिटर उचाइमा अवस्थित छ। रसुवा जिल्लाको सदरमुकाम धुन्चेदेखि उत्तर पूर्व दिशामा करिब 7 कोसको उकालो तथा काठमाडौँको सुन्दरी जलबाट गरी मुख्यतया दुई पैदल मार्ग प्रयोग गरी यहाँ पुग्न सकिन्छ। यहाँ जाने प्राय तीर्थालु तथा पर्यटकहरूले धुन्चेतर्फको बाटो प्रयोग गर्ने गरेको पाइन्छ। धुन्चेसम्मको मोटर बाटो प्रयोग गरी त्यहाँबाट देउराली, ढिम्सा, चन्दनबारी, चोलाङपाटी, लौरी विनायक, बुद्ध मन्दिर, गणेश गौडा, सरस्वती कुण्ड, गणेश कुण्ड, भैरव कुण्ड आदि ठाउँहरू पार गरी यहाँ पुग्न सकिन्छ। पहिला पहिला विशेष गरी वर्षको दुई पटक जेठको दशहरा र भदौको जनै पूर्णिमामा गोसाईकुण्डको तीर्थाटन गर्ने चलन भए पनि अहिले बदलिँदै गएको जीवनशैलीमा वर्षैभरि पर्यटकहरू यहाँ पुग्ने गरेको पाइन्छ। यात्राका क्रममा देखिने मनमोहक हिमालय र प्राकृतिक दृश्यहरूले यात्राको थकानलाई कम गराउँछन्। मौसम खुलेको दिन यात्राका क्रममा लाङटाङ, गणेश, हिमालचोली, मनास्लु, अन्नपूर्ण आदि हिमालहरूको दृश्यावलोकन गर्न सकिन्छ। यो यात्रा धार्मिक दृष्टिकोणले मात्रै नभई तामाङ संस्कृति, पर्यटन र पर्यावरणका शौखिनहरूका निम्ति पनि उत्तिकै महत्त्वपूर्ण छ। गोसाईकुण्डको उत्पत्तिका बारेमा धार्मिक ग्रन्थहरू भन्छन्, जब दैत्य र देवताहरूबीच समुद्र मन्थन हुने क्रम चल्यो, त्यति बेला अति बहुमूल्य र महत्त्वपूर्ण वस्तु निस्कने क्रममा संसार नष्ट हुने कालाकुट नामक विष उत्पन्न भयो। त्यसपछि संसारको रक्षा गर्नको लागि शिवजीले त्यो विष पिइदिनुभयो। त्यो विषको असरले शिवजीको घाँटी नै निलो बनाइदियो। ज्यादै कडा विष भएकाले उहाँ त्रिशूल काँधमा लिई पार्वतीको तपोस्थलतर्फ लाग्नुभयो। पार्वतीको तपोस्थलमा पुग्दा पनि आफ्नो पीडा शान्त नभएकाले उहाँले धर्मपर्वतको फेदीमा आफ्नो त्रिशूल खोप्नुभयो, जहाँबाट तीन जलधारा निस्के, जसलाई ब्रह्मा, विष्णु र रुद्र गरी त्रिगङ्गा भनिन्छ। त्यस धाराबाट आएको पानीबाट धर्मपर्वतको उपत्यकामा तलाउ भई एक कुण्ड बन्न गयो। शिवजीले त्यस कुण्डमा शयन गरी आफ्नो पीडा शान्त गर्नुभयो। यसरी नै गोसाईकुण्डको उत्पत्ति भयो भन्ने धार्मिक विश्वास छ। गोसाईकुण्डका वरिपरिका डाँडाहरूमा थुप्रै कुण्डहरू अवस्थित छन् भन्ने तथ्य यात्रीहरू बताउँछन्। केही कुण्डहरू जस्तै नागकुण्ड, भैरवकुण्ड, सूर्यकुण्ड, गणेश कुण्ड, पार्वती कुण्ड, सरस्वती कुण्ड, जागेश्वर कुण्ड आदि हुन्। बदलिँदै गएको जीवनशैली र पर्यटनप्रतिको बढ्दो चेतका कारण अचेल गोसाईकुण्डको यात्रा गर्ने पर्यटकहरूको सङ्ख्यामा केही वृद्धि भएको पाउन सकिन्छ। तर पनि उचित प्रचार प्रसारको अभावमा यस ठाउँले पाउनुपर्ने जति प्राथमिकता नपाएको हो कि भन्ने पनि लाग्दछ। काठमाडौँबाट निकै नजिक अवस्थित र वर्षैभरि सडक मार्गले जोडिएको धुन्चेबाट एक दिनमै पुग्न सकिने गोसाईकुण्डले धार्मिक, सांस्कृतिक र पर्यटकीय दृष्टिकोणले निकै नै सम्भावना बोकेको छ। आन्तरिक र बाह्य दुवै खालका पर्यटकलाई यहाँ आकर्षित गर्न सकिन्छ।
उच्च हिमाली भूमिमा फैलिएर गोसाईकुण्ड तपाईहरूकै प्रतीक्षा गरिरहेको छ। त्रिशूल धाराबाट निस्कने जलले यसलाई सिंचित गरि नै रहनेछ अनि यहीँबाट उत्पत्ति भएर त्रिशूली नदी पनि उसै गरी बगिरहनेछ। प्रकृतिको यो अनुपम सिर्जना अवलोकन गर्न छिट्टै पुग्नुहोस्।